यो चाहिँ अहिले हाम्रो यो कालीमाटी सुमेरु बचत तथा ऋण सहकारी संस्थाको चाहिँ एकदम यो अहिलेसम्म चाहिँ जति जब जुन बेलामा क्राइसिस आयो, जुन बेलामा चाहिँ सहकारी चाहिँ क्राइसिस आइसकेपछि हामीले जति पहल गर्दै गए तापनि केही सुनवाई नभइसकेपछि यो बचतकर्ताहरूको आफ्नो बचत रकम चाहिँ सुरक्षित के कसरी गर्न सकिन्छ भनेर बचतकर्ताहरूको एउटा यो भेला हो हैन। हामी छुट्टै भेला गरेर बचतकर्ताहरूले आफ्नो चाहिँ के कति चाहिँ रकमहरू फसेको छ, के कति बचत रकम चाहिँ उ भएको छ भन्ने कुरा को प्रमाण लिएर आएर यहाँ नाम दर्ता गर्ने काम भइरहेछ। हामी यसै गरेर करिब लगभग अहिलेको विद्यमान कानुन अनुसार 15% बचतकर्ताहरूको चाहिँ भेला बोलाएर त्यो पुर्याएर हामी चाहिँ यसलाई सक्सेस बनाएर हामी महानगर विभागमा जानका लागि र सहकारी संस्था अहिले बेहाल अवस्थामा छ, त्यसको कुनै जवाफदेही त कोहीसँग पनि नभइसकेपछि हामी आफै यो सहकारीलाई फेरि मर्न लागेको सहकारीलाई, निम्न लागेको सहकारीलाई फेरि चाहिँ हामी उभ्याउनलाई अथवा चाहिँ त्यसलाई फेरि जगाउनलाई हामी लागि परेका हौँ। अहिलेलाई यसैको लागि सबै सहकारी के अरे बचतकर्ताहरूको नाम सङ्कलन र चाहिँ त्यसको आफ्नो अकाउन्ट नम्बरहरू सबै लेखेर हस्ताक्षर हामीले सङ्कलन गरिरहेका छौँ।